लगाउनुहोस् हो बिस्तारै।
कति चाहियो? कति चाहियो?
मङ्गलम भगवान् विष्णु मङ्गल दादा।
त गाइस, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन नै छु। आज चाहिँ कता हिँडेको यो भनेर भन्नु भइरह्यो होला, सोचिरहनु भयो होला। आज चाहिँ हाम्रो दिदीको बिहे। अब हाम्रो भिनाजुहरू चाहिँ आइरहनु भएको छ। अस्ति नको तपाईँलाई भिडियो देखाउनु बाँकी थियो, त्यो अब हजुरलाई यहाँ देखाइदिन्छु। हजुर यो क्यामेरा आफै बोल्छ क्या, म धेरै बोल्नै पर्दैन। यहाँ हेर्नु होला साथीहरू, दिदी भेनाजुको चाहिँ फोटो यहाँ। अब यहाँ फोटो कार्यक्रम के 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 कार्यक्रम भइरहन्छ। यता अब खाने कार्यक्रम पनि भइरह यहाँ। अनि यता हाम्रो बेहुला बेहुली बस्ने, यहाँ बेहुला बेहुली बस्ने ठाउँ चाहिँ यहाँ छ है। यहाँ को हो? अब यहाँ बिस्तारै म देखाइरहँला तपाईँहरूलाई। हाम्रो बेहुलीको के अरे सानीमाहरू हुनुहुन्छ उहाँ। सानी आमा, हाम्रो क्यामेरा दाई हुनुहुन्छ यहाँ, अजा हुनुहुन्छ यहाँ, हाम्रो बेहुलीको काका हुनुहुन्छ। काका के छ हालखबर? अब हाम्रो बेहुला बेहुलीको चाहिँ यहाँ चेयर। अब उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ, त्यही भएर एकछिन वेटिङमा बस्नुपर्छ हामी। हाम्रो कान्छा काका हुनुहुन्छ बेहुलीको उहाँ। अब यहाँ सब हिरो हिरोनी बाहेक केही देख्दैन है। हजुर ए यहाँ हाम्रो मम्मीहरूले खोइ बजाउनु पऱ्यो नि त, खोइ त खोइ म तात्तिनु पर्ने हो र। उपर खोइ त खोइ उपर होइन। यहाँ हुनुहुन्छ हाम्रो सबजना फ्यामिलीहरू है। यहाँ फेरि कस्तो हिरो फेरि यहाँ होइन आइसक्यो त, मेरो भ्लग हेर्नु हुँदैन अझै है। यता अब हाम्रो चाहिँ आज के अरे यहाँ अब खाने कुरा पकाउने ठाउँ हो। हाम्रो मामा कान्छा मामा चाहिँ उहाँ हुनुहुन्छ है। खोइ त हाई हाई गर्नु नि यस्तो हो। हाम्रो जेठा मामा यहाँ हुनुहुन्छ, बेहुलीको जेठा मामा कान्छा मामा। अनि यहाँ हाम्रो अजा हुनुहुन्छ, यहाँ नि अजा पर्छ मेरै है। अब यहाँ आजको कुकम्यानहरू चाहिँ हामी सब हो, उहाँ यहाँ सब कुकम्यानै कुकम्यान हो। आज हामी पनि हल्का हल्का सहयोग गरे, हामी पनि कुकम्यानको दर्जामा पर्छ है। यहाँ हुनुहुन्छ। यहाँ एकदम हेर्नै पर्दैन, आफैलाई हेर्नु। यहाँ बेहुलीको बुवा, सानीमाहरू मैले देखेको छु। तपाईँ यहाँ अर्को सानीमा हुनुहुन्छ, कान्छी सानीमा।
ल मलाई कान्छी सानीमा
बेहुलीको मेरो अनि ठुलो मम्मी होइन त तपाईँ? यहाँ बेहुलीको मम्मी हुनुहुन्छ यहाँ,
यता आउने क्या, त्यो सबै खाना खायो हुन्छ।
बेहुलीको मम्मी। अब बेहुलीहरूलाई देखाउन जाँदैछौँ है, म बेहुलीहरूलाई देखाउँदै जाँदैछौँ। कहाँ हो कहाँ हो कहाँ हो? भित्र। ओ भाइहरू, बेहुलीको हाम्रो बहिनी अब यहाँ कता हुनुहुन्छ? यहाँ एकदम बेहुलीको माइली बहिनी, माइली एक साइली काइली के भन्छ अरे? ए जेठी बहिनी, बेहुलीको जेठी बहिनी।
कान्छी बहिनी।
कान्छी बहिनी। ओ मैले त कान्छी बहिनीलाई नचिने भनेपछि अब कस्तो भयो त यहाँ हेर्नु होला। कान्छी बहिनी, कान्छी बहिनीले आमामामा सक्दैन नि फेरि, हिजो पनि झन्डै चिन्न गाह्रो परेको थियो। आज त मैले त झन् अनुहारै देखाएको छैन, तपाईँहरूले देख्नु भइसक्यो होला यहाँबाट है। अब एकैचोटि अनुहार हेऱ्यो भने झन् कस्तो हुन्छ होला। जेठीको जेठी बहिनी, ए के अरे बेहुलीको जेठी बहिनी यता हेरिदिनु होला एकचोटि। यहाँ सिँगार पठार गर्दै हुनुहुन्छ है। अब बेहुली चाहिँ कता हरायो, अब हामी खोज्न जानुपर्छ बेहुलीलाई।
यतापट्टि म चाहिँ यता भनेर
झम झम झम। हाम्रो बेहुली चाहिँ उहाँ हुनुहुन्छ है। हाम्रो मामाहरू आउनु भइसक्यो। नमस्ते सबैजनालाई, नमस्ते है। हाम्रो अजी हाम्रो यहाँ फ्री फायर एकदम क्रेजी भाइहरू हुनुहुन्छ यहीँ। यहाँ केही मतलब छैन, गेमको मात्रै।
यस्तो गेम हान्ने।
हाम्रो भेनाजु चाहिँ आउनु भइसक्यो है, अलि टाढै बस्नु भएको जस्तो लाग्यो है।
खोइ कता कता?
कता अहिले खोज्नुपर्छ क्यामेरामा कता कता हुनुहुन्छ भनेर। यहाँ बेहुलीको माइजू हुनुहुन्छ उहाँ चाहिँ। हजुर माइजू, के छ हालखबर? हाम्रो सानीमाहरू हुनुहुन्छ उहाँ। हेलो। यहाँ चाहिँ अब टिका टालो के के गर्ने प्रोग्राम हुन्छ है, यसमा के के हो?
A few moments later.
Programme पनि सुरु भइरहेको छ। दाइले अगाडिबाट म कहाँ हुन्छ?
बाबुले लगाइदेऊ टिका।
परे परे। यो सुपारी दिँदाखेरि ए।
A few moments later.
भेनाजुलाई लिन जाँदैछौँ। हाम्रो भेनाजुलाई लिन हाम्रो मामा चाहिँ अघि अघि, हामी मामाको पछि पछि। जेठो मामा टक्क बोकेर हाम्रो काकाहरू, मेरो ठुल्बाहरू हुनुहुन्छ उहाँ चाहिँ है। ठुल्बा, अब हामी तपाईँको ज्वाइँ साहब होइन, ज्वाइँ साहबलाई लिन जाँदैछौँ। ज्वाइँ साहबहरू आउनु भइसक्यो उहाँ। हाम्रो भेनाजुहरू चाहिँ आउनु भइसकेको छ है। भान्जो नाच्नु पर्यो अब। हेर्नु होला, हेर्नु होला हाम्रो भेना। हामीले ल्यायो है, ल्यायो। अब भेनासँग म भेट्छौँ है साथीहरू सिधै गएर। यहाँ अब हाम्रो ओहो भेना, ओ हेलो भेनाजु, हेलो हेलो, यता यता भेना। आज उफ्रिन पुगेन। फाइनली आइपुग्यो साथीहरू। हाम्रो ज्याक पनि आइसक्यो है।
बिस्तारै। हेनालाई होली खेलाइदिनु भयो है, होली खेलाइदिनु भयो।
अब यो कलश पूजा गर्ने, कलशमा पूजा गर्ने है दुवैजनाले। कलश तयार गर्छ या तिष्ठ या जल अक्षता फुल जौ जल यो कलशमा आफूले मानेका सबै देउ देवता मानेका तारी माने सिमी भूमि कुल सबैलाई सम्झेर चाहिँ हो। ल ल, बिस्तारै घुम्ने, अब घुम्ने त बिस्तारै अगाडि घुम्नु। यानि कानि च पापानि अम्म हो यानि
ए सरी सरी सरी।
माला जति तान्छ त्यति तानिन्छ। ल हो, उता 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 यसो उचाल्नु, दुईपट्टि उचाल्नुहोस् दुईजनाले। हो ल, बिस्तारै हो। ल यस्तो लिएर आउनु बिस्तारै, नानीको हातले गरेर यता बिस्तारै लगाइदिने, लगाउनुहोस्। हो बिस्तारै मिल्छ मिल्छ, लगाउनु लगाउनु लगाउनु, ननिकाल्नु है अब बिस्तारै। हो हतार नगर्नु, किन हतार गर्नु, बास हो। हरि ओम मङ्गलम। अब नानी उता यसो हात छोइराख्ने, मालामा हात छोइदियो नानी। हो हो, ल छोइदियो उता माला गयो छोइदियो हातले। तपाईँ यता छोइदिनुहोस्, तपाईँले उता उता मुसुक हाँस्छ उता हेर्नुहोस् अब फोटोपट्टि। हो हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम त हजुर यसो घाँटीमा छुनुहोस् न, माला मात्रै भयो। हो मङ्गलम भगवान् विष्णु मङ्गलम त गरुडध्वज मङ्गलम पण्डल मन्त्र सिद्धियो है। अब छिटो गर्नुहोस् अब। त सुश्रम तदेव। अब औँठी हो, अनि मलाई त कहीँ जानु छैन आज। अनि तपाईँलाई खोल्नुहोस् औँठी, लाउनुहोस् यो औँठी उता देखाउनुहोस् हाम्रो खोइ हो, उता देखाउनु पऱ्यो है, खोलेको बिस्तारै खोल्नु पऱ्यो है उता। पत्रकार भाइ फोटो हानौँ औँठीको। नमो मङ्गलम भगवान् विष्णु, बिस्तारै खोल्नुहोस् है, हुँदैछ अब यता आउँदैछ यता। पत्रकार भाइ भयो भने होइन भयो। ल भाइ हो, ल यो लगाइदिनुहोस्, देवरातमा लगाइदियो, एकैछिन पठाउनु है त देवरातमा। हो ओ मङ्गलम भगवान् विष्णु मङ्गलम त गरुडध्वज मङ्गल। दुला साहब अलिक पर जानुहोस् है त, फोटो कति राम्रो आउँछ तपाईँको। नानी अलिक पर जानुहोस् है। हो दुला साहबलाई घुँडा टेक्नुहोस् त, अनि नानीको हात बिस्तारै तान्नुहोस् त, घुँडा टेकेर तान्नुहोस् अब बिस्तारै तान्नुहोस्, बिस्तारै हात तान्नुहोस् अब। हो बिस्तारै तान्नुहोस्। हो अब औँठी निकाल्नुहोस् बिस्तारै। हो बिस्तारै, अनि केही गर्दैन, धुने मान्छे पठाइहाल्छ। ल बिस्तारै औँठी निकाल्नु, उता हेर्नुहोस् अब, फोटो उतापट्टि हेर्नुहोस् अब।
फोटोपट्टि।
उता हो दाइ हाँस्छ भन्नु न। मङ्गलम भगवान् विष्णु मङ्गलम त गरुडध्वज मङ्गलम, यो लगाइदिनुहोस् अब। अब हात तान्नुहोस् बिस्तारै, हात अब उठ्नुहोस् बिस्तारै उठ्नुहोस् अब। हो अन्त अब अरू गनाहरू। ओम नमो भगवते भागन्तातिकाति भगवान समं पूजै बलमादाति। अब दुवैजनालाई अब हजुरको पूजा सामग्री कहाँ पर्यो दिनुहोस् त। उहाँले दियो कलश बल्ल पूजा गर्ने उहाँले। अब सिन्दुर हाल्ने काम हुन्छ, के अरे पोतेको पालो भन्नु। अब उहाँले पूजा गर्नु, फेरि कलश साहब दियोलाई पूजा गर्नुहोस्। अब नानी बस्नुहोस् अब। हो दुला साहब कुर्सी कहाँ पुर्याइदिएको? अलिक कुर्सी तान्दैन ए तपाईँको बिचरा। दुला साहब बस्नु एकपल्ट, दियो कलश पूजा गर्नु फेरि एकपल्ट। अब तपाईँको आफ्नो मात्रै पोते लाउनु पाइन्छ त, त्यसै लाउनु पाइन्छ छोरी पोते। हो मङ्गलम भगवान् विष्णु। अब दियो कलश पूजा गर्नुहोस् अब।
हरि ओम भगवतो यसले यसो पूजा हुन्छ। पहर पर पत्र पनि लाउनु घडी। अब यसो दिवालाई यसो पूजा गरिदिनु, दिवालाई पूजा गरिदिनुहोस्, कलशलाई पूजा गरिदिनुहोस्, गणेशलाई पूजा गरिदिनुहोस्। हजुर यहाँ गर्छ, यहाँ तपाईँ आर्मी हुन्छ क्या, छिटो गर्नुभयो तपाईँले, यो आर्मीको हात छिटो हुन्छ, पूजा गर्नु दिवालाई। यहाँ गर्छ यहाँ तिष्ठ दीप नारायण, यहाँ गर्छ तापन्त त्यता गर्छ दीप नारायण म कलश भगवन्त यहाँ गर्छ यहाँ तिष्ठ यहाँ तापन्त कलश गुरु त्यहाँ दुर साहबले कलशलाई पूजा गरिदिनुहोस्। कलश यहाँ गर्छ हुन्छ कलश गणपति गणेशजीलाई राखिदिनु गणेशलाई हो। कलश जता यहाँ गर्छ यहाँ तिष्ठ दीप कलश गुरु गणादि गणपति गणेश कुमार सबै देवता मानेका तारी माने समस्त देवताभ्यो नमो नमः। ओम गदा दीप दीप गदा रूप दीप गन्ताधिकादि भगवान समप जय जय दक्षिणौ सब बेटी एउटा पैसा दिनुहोस् त। ओम गन्ताधिकादि हो नमः गन्धाधिकादि पैसा क्लियर गरिदिनु
के
भगवान्लाई गन्धाधिकादि लौदिनुहोस् सबै देवता सबै कार्यका सयमादि समस्त देवता भया गच्छ त्याग तापन्तम त सो प्रसन्न बस्यो गन्धाधिकादि समपये एउटा गणेशलाई दियोलाई दीप नारायण नव जल चता पुलया गच्छ दीप कलश गुरु भाच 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 दिस्का भाच दीप कलश गुरु गणादि गणेश कुमार ऊ भनेको हाम्रो अहिलेको घडी निकाल्छ बल्ल बल्ल। अब दुईवटा उठ्नु फेरि फेरि आफ्नो प्यारे उठाउनु सब हाम्रो उठाउनु मिल्दैन, उठाउनु सब उठ्नु नानी भन्नु न यहाँ गच्छ तावन हो नानी भन्ने है त मुटु भन्ने मुटु हो, मेरो कलेजो भन्ने हो।
नानी भन्नु हुन्न होला नि त।
यहाँ गच्छ तावन त सो पर्सन हो। अब ल लगाइदिनु देवराज घडी लगाइ बाँधिदिनुहोस्। अब ओम नमो भगवते बिस्तारै नानी कति हत्ता मैले तान्नु दुई हात। ओम मङ्गलम भगवान विष्णु मङ्गलम घरको ध्वज मङ्गलम पुण्डरीकाक्ष ए मङ्गलाय तन्नो हरे। घडी चलेको छ भर्खर 1 बजी होला। ल पोती दिनुहोस् उहाँलाई। हरि ओम लगन पोती पहिला तुलसी पोती हो बिस्तारै। हरि ओम मङ्गलम भगवान पढ्नु खिच्ने मङ्गलम भगवान पत्रका भाइ खिचिरह मङ्गल मङ्गलम भगवान विष्णु मङ्गलम गरु ध्वजा मुस्कुको हाँसेर लगाइदिनुहोस्। अब तिमी मेरो म तिम्रो भनेर चाहिँ टाक्क लगाइदिनुहोस्। अब पक्का भयो। अब मङ्गलम भगवान विष्णु अर्को पनि तिरली लगाइदिनुहोस् हो। मङ्गलम भगवान विष्णु मङ्गलम करो ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय। ताली बजेर ताली त किन बज्नु तपाईँ ठुलो
ओ ताली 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 खोइ ताली ताली
घन्टाधिकादि समम पूजयते। अब यो लगाइदिनुहोस् गना बाजा किन चाहियो ताली बजाइपनि। ओम स्वस्ति न इन्द्र वेद सवः स्वस्ति न पोका विश्ववेद स्वस्ति न तार्तवी कनेमि स्वस्ति नो बृहस्पति।
ताली
कानको लगाइदिन्छ, कानको लगाइदिन्छ, लगाइदिनुहुन्छ। हुन्छ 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 हुन्छ। ल बाजा बजाइदिनु ले अब ताई बाजा ड्याङ ड्याङ हानु।
बाजा
तपाईँ जसले लगाइदिन्छ त्यो नानीलाई कान्छी बहिनीलाई बहिनी खै बहिनी आऊ कान्छी, आऊ कान्छी होला कान्छी लगाइदियो कान्छी यो लगाइदियो कान्छी।
बाँधिनु रे यो यिनीहरू ए यो कानको मुन्द्राहरू खोलिदिनु रे।
अब साइली कहाँ गएछिन् त खोइ त? साइली नानी पनि कहाँ गएछिन्? साइली चाहिँ कहाँ हो नि? सबै चिन्नु भएको छ हो कहाँ
बिना दिदी यहाँ मजाले बजाएर बनाइरहनु बाँध्नु
ओम छिटो राख। ओम मङ्गलम भगवान विष्णु मङ्गलम हरि ओम स्वस्ति न इन्द्रो
हजुर
अब ओ म पढ्ने।
तान्नुहोस्।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरु दादा मङ्गलम पुण्डरीकाक्ष दाहिने हातमा लगाऊ, दाहिने हातमा। ओम स्वस्ति न इन्द्रो वेद।
ओ सक्सेस।
ओम नमस्ते बल नमस्ते बला बाला सुपतिथि। अब सिन्दुर निकाल्नु, सिन्दुर दिनु सब। ओम नमो सिन्दुर खोजेर सबै चढाउनु।
यो सिउँदोमा सिउँदुर पनि रङ्ग्यो आजबाट, यो सिउँदोमा सिउँदो पनि रङ्ग्यो आजबाट।
ओम गच्छ गच्छ यो पर्सन थोरै दुब्रो दुब्रो नमो नमो दीप कलश गणेश गुरु गणादि गणेश पवराभ्यम नमो। हात हाल्नु हालिदिनु सूर्य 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 नारायण। अब भन्नु पर्न थोरै हातमा लिनु। अब फेरि यसरी थप्नु।
अलि यता यता तानिदिनु पर्छ क्या।
तपाईँहरू नहेर्नु न, तपाईँहरू नहेर्नु न, भाइहरू नहेर्नु भइगयो नि।
आँखा चिम्लिन्छु म,
मङ्गलम तपाईँहरू नहेर्नुहोस्।
आँखा चिम्लिन्छु नि त, आँखा चिम्लिँदा हुँदैन।
हजुर
चिउलिदियो कि?
यहाँ गरजबाट
हो? ल म आँखा
तपाईँहरू कोही पनि नहेर्नु है, कोही पनि। हो हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम मङ्गलम।
यस्तो म हेर्दिनँ, म यस्तो
ओम स्वस्ति न इन्द्रो विदसवः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न इन्द्रो विदसवः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न
यो तपाईँले हेर्नु हुन्छ नि, यहाँ भिडियो गर्नु न त। हो त्यहाँ सिन्दुर हो।
ल मलाई राजा सिन्दुर हालिदिनु भनेर भने हो नि, ल भने ल सिन्दुर सर हालिदिनु। अब तपाईँहरू कोही माइती पक्ष कोही पनि नहेर्नु है, माइती पक्ष। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय सर हालिदिनु सोधी। ओम स्वस्ति न इन्द्रो विदसवः स्वस्ति न पूषा। हाल्नु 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 त्यहाँ समाइदिनु न होला, हाल्नु नटुटाइकन हाल्नु सही। अब ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय हाल्नु हाल्नु। ओम स्वस्ति न इन्द्रो
चढाइसक्यो भने चढाइसक्यो।
विश्ववेदा स्वस्ति न तार्क्ष्यो। ओम स्वस्ति न इन्द्रो विदसवः स्वस्ति न पूषा विश्ववेदा। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरु हालो हालो हालो। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम
हो त्यसो
फेरि फेरि हाल हाल
तिनचोटि पर्छ।
हो ल अब गर्नु नि त्यो धागो ढाक्यो, धागो ढाको।
धन्यवाद।
हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष। हो मेरा प्यारे मुटु भन्नु राजा भने हो राजा। तपाईँ उता उता गरिदिनु न पर पर। हो
जुत्ता जुत्ता साली ग्याङ, साली ग्याङ, साली ग्याङ खोइ त? साली ग्याङलाई दिनु पर्यो है जुत्ता। साली ग्याङलाई जुत्ता चाहियो। भेना नउठ्ने भन्नुहुन्छ हो? भएन भएन भएन, भात छैन है, भात छैन, भात छैन है, भात छैन।
खुवाइदिनुहोस्। अब अर्को त्यो फालिदिनु त्यहाँ यो नि रङ्गाउनु आफै खाना आफै दिनु। हो मङ्गलम भगवान्। ए 20 ए पैसा। हो मङ्गला हो मङ्गला त्यही खुवाइदिनुहोस् अब। हो फेरि फेरि हो मङ्गलम चार घाँस हो। फेरि पैसा। फेरि चार घाँस सक्यो। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष। हो ल सकियो। ल छुटो भयो, चार घाँस भयो भयो। ल छुटो कपाल कापो लुगा फेरि कापो होइन। अब त्यसपछि अब दुवैजना सबैले हात नानी नानी उठाउ त, नानी उठाउ त।
ए भेना हामीलाई खोइ त जुत्ता, खोइ त भेनाको जुत्तै हरायो यार।
सबैले हात जोड्ने अब गर्ने। अब हम नारामी नारामी कपिल नारामी यसो यता फर्किनुहोस् हो नानी, यता फर्किने हो। यसो हात जोड्नु उतापट्टि, यसो हात जोडी हान्नु उतापट्टि है त। हो मङ्गलम भगवान् विष्णु। हो अब बिस्तारै उता अब एक आपसमा फर्किन्छ अब बिस्तारै। हो उता हेरिरहनु। हो मङ्गलम भगवान् विष्णु मङ्गलम त गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल अब पुस्तक पनि गायन गर्छ, गायन पुस्तक पनि दिनुहोस्। अब दही चाहिएको छ, थोरै दही दही।
दही ल्याइदिनु रे।
ओम
कपाल भएर लाउनु पर्यो।
विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष। यसले हात धुने नानी जुठो पर्छ, यो हात धुने जान्छ, हात धुने राजाको त पानी हालिदिनु उहाँलाई, राजालाई, मेरा राजा तपाईँले हालिदिनु न, तपाईँले हाल्नु मिल्दैन। हो, नानी हालिदिनु न पानी राजालाई, मेरो राजा बज्यू बाजा। ल हो, अब तपाईँले पानी हालिदिनु उहाँलाई, हालिदिनु पानी। हो, सधैँ यसरी खानुपर्छ है, झगडा नगरिकन। हो, ल नु प्रेमसँग त कति बढेको थियो। ल अब हात जोड्न भाव जानामि जानामि कपिकनामि भक्तते परमेश्वर गर्दोस्तन समापन। ल अब सुन्नुहोस् न, अब तपाईँको नेपाली तान्ने कार्यक्रम हुन्छ होइन, अब गर्ने काम हुन्छ अब उसले होइन, अब
रबिनले फोन गरेको थियो। रमेशले।
केलाई केलाई रे कहाँ थियो?
काम सकियो। अब बुवाले गर्ने काम खोइ, अब बुवाले पाउनु त, बुवा मम्मी खोइ, बुवा मम्मी दाइ भाउजू पाउनु
खोइ कहाँ हुनुहुन्छ बेवा भन्दै थिएँ मैले।
जुत्ता त सालीहरूलाई दिनुपर्ने होइन त? खोइ त कता भाग्यो भेना?
लगाइ लगाइदिनु।
खोइ त खोइ जुत्ता खोइ त भेना? सालीहरू वेटिङमा ऊ सालीहरू वेटिङमा जुत्तै दिनु भएन।
जुत्तै नदिनु भयो भने के हो भेनाले?
त्यसो म बढेको नि त।
भेनाको भाइ
सबरा शान्तो सकियो।
है, भेनाको भाइको
अब
मलाई पनि थाहा छैन, थाहा छैन मलाई।
हँ,
नमो नमः।
एउटा एउटै फेस हुन्छ।
ल खोइ दाइको दाइ
होइन जुत्ता त दिनुपर्ने हो। खोइ
एकजना त्यो यता आएर बस्नु नि।
ए ल लगाइदिनु लगाइदिनुहोस्।
खोइ सालीहरू कता लुक्नु भयो? एकछिन लाउन दिनुपर्छ।
ल खै जुत्ता देखाउनु त यता।
सालीहरूले जुत्ता लुकाउन सफल
जुत्ता माथि गर्नु त, माथि गर्नु। जुत्ता जुत्ता।
यता यता
भयो। यता हो।
यता जोरले।
ल माथि गर्नु, जुत्ता माथि गर्नु त।
यता यता हेरौँ ल फोटोको लागि।
यता हेर्नु त।
भइरहेको छ यताउता यताउता।
उहाँ लगेर देखाइदियो।
एक बोतलले चल्दै के छ मामा हालखबर?
लिने कुरामा त लाज मान्ने नि।
लु ब्याट्री ल्याइदिन्छु ब्याट्री छिटो छिटो छिटो।
मैले पज गरेको थिएँ।
Hello hello hello, side side please.
बस्दिनँ हजुर। यस्तो के भर्खर दियो भने मैले त।
बाजेले झिकेर।
A few moments later.
कति चाहियो? कति चाहियो?
चाँडो।
आऊ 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 आऊ। कति हो? के छ रेन्देरा?
पुग्दैन, भागै पुग्दैन भन्ने।
भोलिपर्सि कति गिफ्ट ल्याउनुहुन्छ?
बर्थडे गिफ्ट हौ। भोलि म गिफ्ट ल्याइदिन्छु बेबीको।
चाहियो कि चाहिएन? चाहिएन। यतिले पुगेन, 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 पुगेन।
चक्लेट नै आउँदैन रे ल।
ल।
आउँछ नि चक्लेट, भोलि चक्लेट धेरै आउँछ।
हेर्नु त चाहिँ। नलिने है, नलिने।
नलिने।
ल
लिने कि नलिने? नलिने।
लिने।
कति भन ल, अनि त्यसरी भन्न सक्यो भने अर्को थप्नु ल भन त, कति छ यता यता सोध्नु न, यता यता।
कति यसमा भन त।
यता यता यता। कति हो भनिदियो।
नसमातिकन है, नसमातिकन छुनुहुन्न।
खोइ सालीहरूको माग पुरा गर्नु पर्यो है भेनालो।
ल यति भए त धेरै चक्लेट आउँछ।
ल अब त पुग्यो, अब त हेर पाँचवटा भइसक्यो।
ल ल ल टिक्का दाइ, लैदिउँ दाइ।
हाम्रो माग कति हो? कति हो? कति हो? हाम्रो माग कति हो?
कहाँ गरे हात छैन।
चेक क्युआर सब चल्छ होइन त?
तिमी मेरो कपालमा होइन, भोलि पर्सि म काठमाडौँमा तँलाई चक्लेट किनिदिन्छु। चक्लेट किनिदिन्छु, चक्लेट किनिदिन्छु, चक्लेट किनिदिन्छु है रुममा।
ल ल ल भइहाल्यो नानी है।
ल ल
भोलि पर्सि हेर कति कति धेरै गिफ्ट ल्याउनुहुन्छ, कति धेरै चक्लेट ल्याइदिनुहुन्छ अनि।
सानो मान्छे देखेन।
ल ल ल ल ल
हाम्रो यहाँ हुनुहुन्छ।
ल ल लिनुहोस् लिनुहोस् लिनुहोस्।
भोलि फेरि दिदी नआउनु होला नि।
1000 कति, 1000। लास्ट ल अन्तिमै।
ल ल ल
भयो डन।
ल, सालीहरूको माग पुरा गर खोइ त।
दिदीले पछाडिबाट नदे है, नदिनु है, नदिनु भन्नु भयो है फेरि।
ल ऊ पछाडि ऊ।
है दिदी, बहिनीहरू।
ओ ल दिदी, हाम्रो माग चाहिँ कति हो भनिदिउँ।
कति हो हाम्रो माग? माग कति हो?
माग कति हो? माग कति?
20,000 रुपियाँ।
ल 20,000 है भेना।
भेना ल माग 20,000 रे। ल भेना के छ विचार?
म त यही चप्पल लगाएर जान्छु। बेबी लौ बेबी
हाम्रो माग जम्मा।
अब भयो छोरी थापा।
ल भेना सालीहरूको माग सुन्नु भइसक्यो, अब हजुरको प्रक्रिया बाँकी हो।
फोटो खिच्नलाई अलि हतार पनि भइसक्यो कि, अलिक चाँडै चाँडै गरौँ न है। त्यो त अलिकति ठुलो भयो।
मैले अनि दिइहालेँ, ठुलो गल्ती गरेछु मैले।
त्यही त दिदी, अब तपाईँ निकाल्नु, अब तपाईँ
सोझी हुनु नि केही छैन।
होइन होइन होइन।
होइन, पैसा नि मैले लान्छु, जुत्ता म किनेर ल्याउँछु है त अर्को। हुन्छ, छोडेर जान्छु। हुन्छ, दिदी पनि छोडेर जाने भए हुन्छ।
आ!
लौ न, यतिकै अल्झिनु
हो ल ल ल
हुन्छ।
सबैलाई भयो ल
लौ न माया, त्यसो
ल माग पुरा गरिदिउँ ल। भएको सालीहरू हो भेना, दुईटा यही दुईटा साली हो, अब बाँकी भएको ल।
यही दुइटा साली त हो।
त्यही त दुइटा सालीलाई बढी भइसक्यो। दिदीले थपिदिनु भाइ।
त्यस्तो त
लाउनु
लिऊ माया लिऊ।
लिम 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 लिम। हेर यो पर्स बोकेको छैन अनि मैले पर्सहरू केही बोकेको छैन।
हात अगाडि बढाउनु माया, लिऊ न बाबा लिऊ।
हाम्रो दिदीलाई कहिले रुवाउने होइन, सधैँ हँसाएर राख्ने,
ल ल ल
हस् हस्।
सधैँ सुख राख्ने है।
ओ
बेबीले पाएन, अब बेबीले पाएन।
ल ल ल
पर्दैन, म आफै लाउँछु।
तर
फोटो खिच्नु
सालीहरू नि सोझै छन्।
15,000 डिस्काउन्ट पायो त होइन, भेनाले ठुलो डिस्काउन्ट पाउनुभयो।
फटाफट है, फटाफट ल, फटाफट है।
हजुर जाउँ। आज बाई बाई गर्नुपर्छ।
ल मामा खोइ, मामाले लिएर जानुपर्छ। मामा खोइ, मामाले बोलाउनु
म खोज्छु अब।
ल त्यहाँ उता।
उता ठिक पारेर।
समातेर हात समातेर हो। खोइ त खोइ खोइ बोक्या त खोइ, पैसा पर्दैन भेना। ल हाम्रो यहाँ एलिसा बहिनी हुनुहुन्छ।
ए रोशना, ए रेनेरा, के छ?
त्यहाँ माथि चढ्नु न एकजना उता।
यहाँ दाइ हुनुहुन्छ।
यसो फर्काउनु है, फर्काइहाल्नु ल।
रुगा लाग्यो कि खोइ त भिनाजुले फकाउनै सक्नु भएन क्या हो। ए ल ल ल।
लगाइदिनु। एक एकचोटि लगाइदिनु न, तिनीहरूलाई लगाइदियो अनि तिमीलाई
एकैचोटि
अङ्कल अगाडि नआउनु है।
लिनुपर्छ मामा हो। उनीहरूलाई नि ढोके होइन, ऊ सालोले चाहिँ ढोक्नुपर्छ।
ल छोडिदिनु भयो।
हजुर।
ओए बजाउ बजाउ, ल ल ल।
छोरी लिएर गएको रहेछ त्यसै। बोलाइदिनु त ल।
उठ्नु।
ल बाई बाई, ल ल हजुर हजुर नमस्कार।
कताबाट जाने?
म पहिला चढ्ने हो, म पहिला चढ्ने।
मेसेज के छोड्नुहुन्छ अब आजको?
नमस्कार सबैलाई।
हजुर
अब विनिता आजबाट मेरो श्रीमती भयो, कहिले पनि दुःख दिने छैन।
हजुर।
अब मेरो भरोसामा चल्नु होला, चित्त नदुखाउनु होला, माइनस नहुनु होला। आजबाट मेरो जिम्मामा भयो। दाइ दाइ दाइले बोलाउनु न, त्यो बाजालाई अलिकति, त्यो बाजालाई अलिकति
झ्याल खोलिदिनु त, झ्याल खोलिदिनु न।
बाजालाई
मेरो सानीले खुसी गरेर।
ओके नानु।
गाह्रो हुन्छ
यहाँ त जानु हुन्छ नि, तपाईँ ट्याक्सीमा जाने होइन? जानु नि त अनि तपाईँ ट्याक्सीमा जानु। के दादा गणेश कहाँ हुनुहुन्छ? ट्याक्सीमा भएन भने त्यता आउनु।
ल भेना, ल राम्रोसँग जानु होला है, जहिले हाँसिरहनु होला होइन।
हुन्छ, ओके भइहाल्छ नि।
तान्नु नि बाहिर ल तान्नु।
Bye bye.
ल भेना, ल राम्रोसँग।
By by.
By सबैलाई बाई।
ए हस्। बिदाई कार्यक्रम सक्यो, बेसक्यो, बेसक्यो, बेसक्यो। एउटा बहिनीलाई बिदाई गर्दाखेरि कस्तो अनुभव भयो आज?
नरुनु भए तपाईँ केले नरुनु भयो?
हाम्रो रोशनालाई कस्तो अनुभव भयो आज? खोइ त, खोइ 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 खोइ। Twist twist twist. अब हाम्रो अर्कोको बाँकी हुनुहुन्छ, सबलाई भनौँ।
सबलाई फेरि चिन्न परिचय उहाँ भित्र हुनुहुन्छ हाम्रो दिदीहरू।
यहाँ ठुलो हुनुहुन्छ, दिदीहरू यहाँ हुनुहुन्छ।
अर्को दिएको पनि।
हो ल,
मम्मी बहिनी।
हजुरले बिदाई गर्दा कस्तो अनुभव भयो? कस्तो भयो तपाईँलाई आज? के अरे बहिनीलाई, दिदीलाई आज कसरी बिदाई गरे, राम्रो कस्तो भयो आजको? आमाइजू उहाँले पुगेर कल गर्नुहुन्छ। आज हाम्रो तर्फबाट हजुरले कस्तो बिदाई गर्नुभयो आज तपाईँको तर्फबाट आज? एकदम गुड। आज भेनालाई कस्तो लाग्यो, सालीलाई, एउटा माइली सालीलाई पठाउँदाखेरि?
I'm so sad and so I'm happy and sad. No, anything.
A 50-50।
आधी तर्फबाट निराश र आधी तर्फबाट खुसी, किनकि अब छोरी मान्छे एक दिन जानैपर्छ अर्काको घर होइन। त्यही भएर सबले अब धेरै दुखी मन पनि गर्नुहुन्न। अब यस्तो बेला यस्तै हुन्छ होइन। तपाईँलाई कस्तो भयो? कस्तो? अब कसलाई सोध्ने होला यार? होला। आँसु झर्छ, यस्तै हो, यही बेला हो झर्ने। माइली छोरीलाई बिदाई गर्दा कस्तो अनुभव भयो तपाईँलाई? ए साइली छोरीलाई, जेठी माइली साइली, ल साइली छोरीलाई बिदाई गर्दा आजको कस्तो भयो हजुरको अनुभव?
अलिअलि रुनु जस्तो लागेको थियो, तर आँसु आएन।
आमालाई कस्तो भयो?
नातिनी घर छोडेर बिहे गर्दा रुनु मन लाग्यो।
अहिले सबैको दुःख मन भइरहेको छ होइन साथीहरू। सबैलाई अब एउटा चिज जाँदाखेरि त यस्तो त भइहाल्छ नि होइन साथीहरू। अब त्यही पनि अब धेरै दुःख मान्नु पर्नुहुन्न अब, किनकि अब धेरै रोएर मात्रै बस्नुहुन्न कि अब हुन त हो, आज यति मेरो नि दुःख र दुःख पनि छु सुख पनि छु, किनकि अब दिदीलाई अब बिदाई गर्ने, अब बिदाई गर्दाखेरि अब एउटा चिज जाँदाखेरि त अलिक केही नराम्रो त लाग्छ नि, त्यही भएर त्यसको लागि हल्का दुःख जस्तो छ, अरू त त्यस्तो भएको छैन है। अब तपाईँलाई आज कस्तो भयो साइली छोरीलाई बिदाई कार्यक्रम गर्दाखेरि? हजुर तपाईँलाई कस्तो भयो आज साइली छोरीलाई बिदाई गर्दा? के
रुनु मन लाग्यो, के गर्नु, हुर्केको छोरीहरू लगिहाल्यो, नदी पनि नहुने, पठाउनै पर्ने, रुनु मन लाग्यो, के गर्ने, रोएर राख्नु भएन।
हजुर
यही हो,
यही हो।
सबैको
सबले थाहा पाउनु भयो होला। अब नदी पनि हुँदैन,
भएन, दिनै पर्छ, सबैको चलन चल्ती यही हो होइन। के गर्नु, हामीले पनि अर्काको छोरी नै ल्यायो, कहिलेकाहीँ त गाला पनि हान्छ,
गाला पनि हान्छ। आज तपाईँहरूलाई कस्तो अनुभव भयो त?
के गर्यो, रुनु मन लाग्यो, साली गइहाली।
तपाईँलाई
रुनु मन लाग्यो, बहिनी बिदाई गर्नु पर्दाखेरि रुनु मन लाग्यो नि त।
तपाईँलाई?
मलाई एकदमै छोरी गएर खुसी लाग्यो मलाई।
धेरै दुःख लाग्यो।
एकपल्ट बिहा गर्नुपर्ने हो छोरीहरू, छोरी जात त्यस्तै हो,
बिदाई गर्नै पर्छ।
हजुर।
जति दुःख लागे पनि छोरीको जात त्यस्तै हो।
जमाना दिवाना
नगरौँ भन्दा नि नहुने है,
जमाना दिवाना चलेको चलन
मुटुमाथि मुटु बाँधेर मुटुमाथि ढुङ्गाले दाबेर बिदाई गर्नु।
त्यस्तो नगरे संसारै जम्दैन।
आफ्नो घरमा
आफ्नो अर्कालाई दिनु पर्यो,
आफ्नो घरमा नटिक्ने रे, नहुने रे।
आफूलाई हाम्रो चाहिँ नि अब घरको घरैमा छ नि मिल्दैन, अर्कैको ल्याउनु पर्यो, आफ्नो अर्काले दिनु पर्यो, यस्तै होइन र?
आफ्नो बिदाई गर्दा दुःख लाग्छ,
यस्तै हो चलन चल्ती होइन साथीहरू, के गरौँ,
खुसी हुने।
यस्तै हो, यस्तै हो, यस्तै हो साथीहरू। अब आजको यस्तै हो आजको भिडियोहरू। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। र यस्तै अब बिदाई गर्दाखेरि यस्तै हो, दुःख सुख के के हुन्छ यस्तै बढिरहन्छ होइन। किनकि छोरी मान्छे हो, एक दिन घर छोडेर अर्काको पराईको हुनैपर्छ। त्यस कारणले अब हामीले नि अब हाम्रो दिदीलाई पठाएर अब फेरि भेनाको जिम्मामा लगाइसक्यौँ। अब केही मैले के के आज केही अन्जान सन्जान के के भयो होला, मलाई माफ गरिदिनु होला। कृपया कमेन्ट गरेर यस्तो यस्तो सुझाव यस्तो यस्तो गर्नु होला भनेर भनिदिनु होला। र आजको लागि म यति हस्त बिदा माग्न चाहन्छु। अर्को भ्लगमा भेटौँला। Bye bye.